नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको खबर दिनभर। सरकार गठनको एक वर्ष पुगेको अवसरमा फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गर्ने भएको छ। सबैलाई रोजगारी दिने गरी फागुन 1 गते प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गर्न लागेको हो। नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब 53 करोड रुपियाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र ब्याङ्कले मंगलबार बोल कबोल मार्फत ट्रेजरी बिल बिक्री गर्न लागेको हो। राष्ट्र ब्याङ्कले 91 दिनका लागि 2 अर्ब 53 करोड रुपियाँको ट्रेजरी बिल बिक्री गर्न लागेको जानकारी दिएको हो। ललितपुरको भैँसीपाटी स्थित DNRD ट्रेडर्सको कार्पेट गोदाममा आगलागी भएको छ। गोदाममा रहेका कार्पेट र म्याट्रेसमा आगलागी भएको हो। आगलागीबाट 4 करोडको क्षति भएको सञ्चालकले दावी गरेका छन्। सरकारले 69औं प्रजातन्त्र दिवस फागुन 7 गते भव्यताका साथ मनाउने भएको छ। प्रजातन्त्र दिवस मूल समारोह समितिको सोमबार बसेको बैठकले दिवसलाई भव्यताका साथ मनाउन प्रधानमन्त्री केपी ओलीको अध्यक्षमा मूल समारोह समिति गठन गरेको हो। अमेरिकी नेतृत्वको गठबन्धन सेनाले पूर्वी सिरिया स्थित आइएसको कब्जामा रहेको क्षेत्रमा अन्तिम चरणको आक्रमण जारी राखेको छ। IS विरुद्ध अन्तिम युद्ध घोषणा गर्दै अमेरिकी नेतृत्वको सेनाले IS प्रभावित क्षेत्रमा व्यापक रूपमा कारबाही अघि बढाएको हो। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले आर्थिक वृद्धि कम हुने अवस्थाबाट सिर्जना हुने अवस्थाको सामना गर्नका लागि तयार हुन सावधान गराएको छ। आइएमएफ प्रमुख क्रिस्टियान लेगार्डले विश्वका सरकारहरूलाई अनुमानभन्दा पनि सुस्त रूपमा आर्थिक वृद्धि भइरहेको भन्दै सचेत गराएकी हुन्। स्वाइन फ्लूले भारतको राजस्थानमा 107 जनाको मृत्यु भएको छ। आइतबार मात्रै स्वाइन फ्लूबाट 2 जनाको मृत्यु भएको हो। राजस्थान राज्य सरकारका अनुसार 2941 जना स्वाइन फ्लूका कारण अस्पताल भर्ना भएका छन्। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।